हेलो हेलो सुदर्शन दाई, हो तपाईँको त आँखाभरि आँसु छ।
म त सिनेमा हेर्दा हेर्दै एकदम मन थामेर आएको थिएँ, सुरक्षा ठ्याक्कै भेट भयो, उसलाई देख्ने बित्तिकै सरै आँसु झरिहाल्यो, थाम्नै सकिनँ मैले।
र पलजी, पूजाजी भर्खर आमा हेरेर आउनु भएको छ, के कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर।
सबभन्दा पहिला चाहिँ अब आमा टिमलाई बधाई छ होइन, यस्तो राम्रो फिल्म बनेको रहेछ र आफूलाई रिलेट गरेँ मैले चाहिँ, किनभने त्यो म पनि मिडल क्लासको फ्यामिली होइन, त्यो मध्यमवर्गीय फ्यामिली परिवारलाई चाहिँ यो एभ्री टाइम एभ्री सेकेन्ड चाहिँ आइपर्ने समस्याहरू छ यसमा। अनि र समसामयिक अहिले जे घटिरहेछ त्यो अब हस्पिटलहरूले होइन, नर्सिङ होमहरूले जे प्रब्लम दिइरहेछ, जे जस्तो छ त्यो एकदमै हुन्छ नि, एकदमै रियल तरिकामा जे छ त्यही नै देखाउनु भएको छ। सो आफूलाई एकदमै रिलेट गरेँ मैले चाहिँ, त्यही हो।
र विशेष गरी यसमा चाहिँ आमा र छोरीको सम्बन्धको कथा छ। पूजाले त झन् एकदमै धेरै रिलेट गर्नुभयो होला।
म अभियसली म चाहिँ के भन्न चाहन्छु भने मैले जति पनि फिल्म हेर्दा हामी जस्तो मिडियामा आएर मैले यो फिल्म हेर्नु भन्छु होइन, तर सिरियसली भन्दाखेरि चाहिँ प्लिज यो चाहिँ हरेकको घरले हरेक मान्छेले चाहिँ एकदमै हेर्नुपर्ने फिल्म नै हो होइन, किनभने हरेकको लागि त्यो दिन आउँछ नै क्या होइन। अनि म त एकदमै त्यो हस्पिटलमा दिएको दुःखहरू त्यो मलाई पनि थाहा छ र आउने दिनहरू कसैलाई थाहा छैन भने पनि यो थाहा हुनलाई र आफू जोगिनको लागि चाहिँ यो फिल्म चाहिँ म यहाँ हातै जोडेर सबैलाई भन्छु, यो आमा भन्ने फिल्म चाहिँ एकदमै हेर्नु होला, किनभने यो हुन्छ नि आफूलाई जोगाउने पनि हो र सत्य घटनामा एकदम एउटा कुनै पनि फेक छैन, कुनै पनि हुन्छ नि बनाएर अलिकति फिल्मलाई अलिकति हँसाउन भन्ने अलिकति बनाउँछ नि त्यो पनि छैन क्या। उहाँले एकदमै स्ट्रेट र डाइरेक्सन पार्ट त म एकदमै राम्रो भन्छु उहाँलाई होइन। र यो इस्युमा चाहिँ उहाँले फिल्म जुन चाहिँ उठाउनु भएको छ नि यो एकदमै एकदमै मान्छेलाई परेको चिज हो र म हातबाट नमनै गर्छु सबैलाई आमा भन्ने फिल्म चाहिँ हेरिदिनु होला।
र पूजाले पनि अब आमाको लागि चाहिँ छोरी र छोरा नै भएर काम गरिरहनु भएको छ होइन।
हजुर हजुर,
तपाईँले जस्तो त्यो सुरक्षा पन्तले जुन छोरा र छोरीको भूमिका निभाइरहनु भएको छ, सुरक्षा पन्त र मिथिला शर्माको जुन सम्बन्ध छ त्यो हेरिरहँदाखेरि चाहिँ आफ्नो आमालाई र आफूले गरेको कामहरूलाई कतिको सम्झनु भयो?
मैले चाहिँ त्यो दिन नआओस् भन्छु म चाहिँ होइन मेरो लागि। अनि त्यो दिन नसम्झे म त यो कुरै गर्दैन, म त यस्तो चिजहरू नआओस्।
र पलजी पक्कै पनि अब त्यहाँ चाहिँ छोराको अभावमा छोरीले सबै काम पुरा गर्नुभएको छ होइन। र तपाईँले पनि जिन्दगीमा चाहेर आफ्नो आमालाई व्यस्तताको बावजुद अथवा राजधानीभन्दा बाहिर, देशभन्दा बाहिर भएर गर्न नसकेको त्यस्तै कुनै अपुरा चाहनाहरू छन् आफ्नो आमालाई?
अहिलेसम्म त्यस्तो छैन होइन, नपरोस् पनि पूजाले भने जस्तै। तर त्यो हाम्रो त्यो क्लासको मिडल क्लासको फ्यामिलीहरूमा चाहिँ मैले देखाएको छु कि मेरै छिमेकीमा देखाएको छु मैले यस्तो समस्याहरू होइन। एभ्री टाइम एभ्री सेकेन्ड मैले देखिरहेको हुन्छु यस्तो यस्तो समस्याहरू। छोराहरू बाध्यता बस बाहिर जानुहुन्छ, पलायन हुनुहुन्छ बाहिर, अब किनभने नेपालमा रोजगार छैन त्यो अनुसारको, एउटा 30-40 हजार कमाउनु पनि बाहिर जानुभएको छ होइन। र बाहिर जाँदा पनि अब हुन्छ नि त्यो भन्ने बेला फर्किन पाउनुहुन्न उहाँहरूले। सो त्यो समस्याहरू एकदमै छ नेपालमा। सायद अब भगवान्ले हेर्दै हुन्थ्यो नेपालको लागि राम्रो होस् होइन, यही रोजगारी होस्, सिर्जना होस् रोजगारीको। सो यस्तो आमालाई जुन यो आमालाई समस्या परेको छ, यो फिल्मको आमालाई यस्तो समस्या चाहिँ कसैलाई नपरोस् भन्न चाहन्छु मैले चाहिँ।
र तपाईँले चाहिँ आफ्नो आमाको कुन कुरा रिलेट गर्नुभयो फिल्म हेर्दाखेरि?
सबैभन्दा पहिला त मैले भन्ने पनि चिज के हो भन्दाखेरि दिपेन्द्रजीलाई एकदमै एकदमै बधाई। जो कोहीको हिम्मतै हुँदैन यति यस्तो सब्जेक्टमा सिनेमा बनाउने, सायद म पनि बनाउन सक्दिनँ। एउटा सिनेमाभित्र एउटा डाइलग छ नि, हरेक ठाउँमा भगवान् पुग्न सक्दैनन्, त्यही भएर नै आमा छन् भनेर भनेको छ नि। त्यस्तै यस्तो सब्जेक्टमा फिल्म बनाउनलाई नै दिपेन्द्र सायद यो इन्डस्ट्रीमा छ होला है। एकदम राम्रो सिनेमा छ। म त के भन्छु भन्दाखेरि यो पर्टिकुलर दिपेन्द्रको मात्र फिल्म होइन, यो हामी चलचित्रकर्मीको मात्र फिल्म होइन, यो हरेक घरको फिल्म हो, हरेक मान्छेको फिल्म हो, हरेक छोराको फिल्म हो, हरेक आमाको फिल्म हो। त्यो भएको भएर यति राम्रो फिल्म नछुटाइदिनु होला आग्रह सबैलाई। पटक पटक आमा जस्तो फिल्म बन्दैन र सबैले गएर एकचोटि सपरिवार गएर हेरिदिनु होला यो सिनेमा भन्न चाहन्छु। र यो सिनेमा हेर्दा हेर्दै, यो सिटमा बसेर हेर्दा हेर्दै आफूले आमाप्रति गर्नुपर्ने कर्तव्यहरूमा कतिपय चुकी नै रहेको छु कि आफूलाई भन्ने पनि फिल गराएर पटक पटक मैले यो सिनेमा हेर्दाखेरि यो सिटमा बसेर सिनेमा हेर्दै थिएँ, मैले आमाप्रति गर्नु पर्ने कर्तव्यहरूमा चाहिँ के केमा चुकिरहेको छु भन्ने कुरा पनि फिल गराइरहेको थियो यसमा। साँच्चीकै हार्ट टचिङ सिनेमा छ, साँच्चीकै इमोसनल फिल्म छ। म त भनिहालेँ एकदम मन थाम्दै थाम्दै हेरिसकेको थिएँ। हेर्ने बित्तिकै बाहिर निस्केको सुरक्षालाई देख्ने बित्तिकै मेरो आँखाबाट आँसु नै आयो, किनभने म पनि अलिक इमोसनल मान्छे नै छु। मेरो सिनेमामा पनि इमोसनल चिजहरू नै बढी हुने भएको भएर होला मलाई इमोसनल चिजहरू मनपर्छ। साँच्चीकै इमोसनल फिल्म छ, एकदमै टचिङ फिल्म छ।
र आमा हेरेपछि पुजा चाहिँ आफ्नो आमालाई केही भन्न बाँकी रहेका अथवा भन्नुपर्ने के कुरा भन्न चाहनुहुन्छ?
मैले त अब कति ठाउँमा दुःख दिइरहेको हुन्छु होइन, भनेको टेर्दिनँ, अब चाहिँ टेर्छु जस्तो, तर होइन यो भन्ने मात्र हो, फेरि गएर झगडा परिहाल्छ होइन। तर पनि त्यो होइन, तर अब मनमा त भइ नै हाल्छ आफ्नो आमाप्रति, कुन चाहिँ छोराछोरीले गर्दैन र होइन आफ्नो आमालाई। अनि त्यही भएर अलिकति त्यो लेसनहरू त पाइ नै हाल्छ। मैले कति ठाउँमा दुःख दिएको हुन्छ, किन दिएछु, किनभने हाम्रो एउटा लाइफ भनेको छोटो हुन्छ, त्यही लाइफमा एउटा रमाइलो गर्ने त हो नि होइन। त्यो चिजलाई अब उस गर्दिनँ, दुःख दिन्न भन्ने चाहिँ फिल हुँदो रहेछ।
र पलजीको के छ त्यस्तो आमालाई भन्नुपर्ने कुराहरू?
मेरो साइडदेखि चाहिँ उहाँलाई मैले खुसी दिइरहेको छु, अझै दिनेछु, त्यही हो। अब यस्तो समस्या नपरोस् भन्ने चाहन्छु, त्यही हो। र कसैको
कसैको पनि आमामाथि समस्या नपरोस्।
कसैको पनि नपरोस्।
समस्या
र अब म यस्तो गीत गाउँछु दुई यही 30 गते फागुन 30 गतेबाट अल नेपाल रिलिज हुँदैछ, एकदम प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ तपाईँहरू। अब बाँकीको सिड्युल के छ? आउट अफ भ्याली कहिले जानुहुन्छ र राजधानीमा के कस्ता कार्यक्रमहरू छन्?
अब म यस्तो गीत गाउँछु फागुन 30 गतेदेखि रिलिज हुँदैछ, यो सबैलाई थाहा नै छ होइन। अब हामीहरू पनि प्रमोसनको कामहरू भइ नै रहेछ, लागि नै रहेछौँ र काठमाडौँमा मात्र होइन अल नेपालै यसको प्रमोसनको स्केड्युलहरू बनिसकेको छ र हामी त्यही हो, अलमोस्ट दर्शकहरूलाई थाहा छ। त्यही पनि एकचोटि हाम्रो कर्तव्य हो दर्शकहरूलाई झकझक्याउनु, तर दर्शकहरूलाई फिल्म हेर्न आह्वान गर्नु, त्यो हाम्रो तर्फबाट भइ नै रहनेछ। र हामीले रिलिज गरेका जति पनि गीत सङ्गीत ट्रेलरबाट चाहिँ दर्शकहरूले हेर्ने आफूले मुड बनाइसक्नु भएको छ भन्ने फिल गरिरहेछौँ हामीले।
र प्रत्येक दिन जस्तो व्यस्त हुनुहुन्छ तपाईँहरू, विशेष गरी तपाईँहरू दुईजना निर्देशक पनि हिँडिरहनु भएको छ होइन? यो आराम गर्ने समय कहिले यसलाई छुट्याउनु भएको छ तपाईँहरूले रातको लागि?
रातको लागि
र कतिको प्रेसर फिल गरिरहनु भएको छ? लगभग 2 हप्ता मात्रै बाँकी छ हामीसँग होइन फिल्म रिलिज हुनको लागि।
प्रेसर त अब एभ्री टाइम हुन्छ होइन, कस्तो होला के होला भन्ने, तर अब प्रेसर सँगसँगै अब एक्साइटेड पनि छौँ हामी। आउँदैछ यत्रो हामी दुःख गरेको चिजहरू अब रिजल्ट आउने दिन चाहिँ आउँदैछ, सो त्यही नै त्यसको लागि खुसी छौँ हामी।
ओके,
पुजाजी चाहिँ लास्टमा एउटा जस्तो यो आमा क्यारेक्टर जुन सुरक्षाजीले गर्नुभयो नि, एउटा कलाकार एउटा नायिकाको चाहना यस्तो फिल्म गरौँ भन्ने कति हुन्छ, तपाईँलाई चाहिँ कति छ?
होइन, हुन्छ नै यस्तो चिज गर्न। अब मैले नै आफूलाई सुरक्षाको प्लेसमा मैले आफूलाई हेरिरहेको थिएँ, यो भनेको एउटा एक्टरको सक्सेस हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि आफूलाई लोभिने क्यारेक्टर हो जस्तो लाग्यो, लोभ लाग्ने यस्तो। अनि तर म सुरक्षालाई एकदमै आँटिलो भन्छु क्या, किनभने यस्तो मजाले गरेको छ उसले होइन। तर ऊ त गरिहाल्ने खालको मलाई हुन्छ नि, फिल्म हेर्नुभन्दा अगाडि नै म कन्फर्म थिएँ कि उसले राम्रो काम गरेको, किनभने म अलरेडी उसको फर्स्ट डेब्यू फिल्म नै हामी सँगै गरेको हो नि त। अनि उसको कामदेखि हरेक चिज मलाई थाहा छ। म उसकोमा त त्यो ए कस्तो गर्यो होला भनेर त म गएकै होइन, उसले दामी गर्छ भन्ने त थाहै नै थियो होइन। त्यो म सरप्राइज भइनँ किन ऊ राम्रो गर्ने कलाकार हो।
पूजाको लागि चाहिँ यस्तो फिल्म बनाइदियो हुन्थ्यो मेरो लागि भन्ने छ?
मेरो लागि अब अभियसली सेल्फ सेन्टर भएको क्यारेक्टर भन्नु मजा आउँछ होइन। त्यो अब यो सोर्सनजीसँग मैले कुरा गरेर हुन्छ यस्तो खालको भयो भने गरौँ न भन्दा अब त्यति साह्रो स्क्रिप्टमा कहिलेकाहीँ मिलिरहेको हुँदैन क्या यस्तो चिजहरू। अनि अब त्यही हो, मलाई इच्छा त अभियसली भइ नै हाल्छ।
हस्, thank you very much.
धन्यवाद।
सुरज दाइलाई एउटा सोधौँ न दाइ, तपाईँले तपाईँको आमा रुँदै गरेको भेट्नु भएको छ कुनै ठाउँ?
हजुर हजुर,
आमालाई रुँदै गरेको भेट्नु भएको छ?
होइन अब देखेको छु, आमा रोएको देखेको छु होइन, तर अब रिजन बेग्ला बेग्लै हुनसक्छ, तर आमाको आँखामा आँसु देखेको छु। यति हो, मैले मेरो कारणले चाहिँ अहिलेसम्म त्यो आँसु निकाल्नुपर्ने बनाएको छैन र भविष्यमा पनि बनाउने छैन।
पल्जीको त्यसमा छ कि छैन?
दाइको जस्तै अब मैले चाहिँ अहिले मेरो साइडदेखि चाहिँ रुन पारेको छैन होइन, नपारौँ पनि त्यही।
पुजा,
मेरो साइडबाट धेरै छ, म त एकदम बदमास सानैदेखि होइन। अनि यसले पढेन, यसले के गरेन भनेर पिट्दा, मलाई पिट्दा पिट्दा म धेरै रोएन, म मम्मी रुन्छ कि म रोएँ भनेर त्यस्तो छ।
हामी दुईजना थियौँ सिनेमामा, नायिका अजय मणिमा अनि स्वर्गीय आलोक नेमाङ दाइले निर्देशन गर्नुभएको चलचित्रमा, उहाँ चाहिँ हाम्रो को स्टार।
निर्देशन गर्नु। अनि फर्स्ट डेब्यू नै गर्दाखेरि पनि उसलाई यति धेरै तारिफ आएको थियो त्यो फिल्मबाट होइन। मैले अहिले पनि हाम्रो युट्युबमा त रिलिज भइसकेको छ र त्यसमा पनि मैले सुरक्षाको कमेन्टहरू म धेरै देख्छु क्या। अनि एउटा खुसी लाग्छ एउटा आफूसँग काम गरेको मान्छे। अब मैले उसको लागि त मैले भन्नु पर्दैन, मैले अघि नै भनेको थिएँ एक्टिङको लागि त।
होइन, अलवेज सपोर्टिङ। यो मान्छेहरूले चाहिँ इन्डाइरेक्टली डाइरेक्टली मलाई जहिले पनि सपोर्ट गरिरहनु भएको छ। स्पेसली पूजा मसँग कम्युनिकेसनमै बसिरहन्छ, कुनै पनि काम देख्यो भने उसले तारिफ गरिहाल्छ। त्यो सायद यही नै हो ब्युटी हाम्रो होइन सिनेमाको, हामी फरक फरक काम गर्छौँ तर राम्रो काम देख्यो भने एकअर्कालाई सपोर्ट पनि गरिरहेछ।
त्यही नै सपोर्ट गर।
तर आमा पछि आफ्टर यो मुभी पछि चाहिँ पुरा देशले तारिफ गर्ने छ।
Thank you, thank you.
त्यो चाहिँ
र सुरक्षाजी, अब रिलिजको दिनदेखि तपाईँ त हलमा आमाहरूको आँसु पुस्दै हिँड्नु भएको छ होइन?
हजुर
विशेष गरी तपाईँहरूको टिम सफल भएको छ, जुन हिसाबले तपाईँहरूले फिल्म बनाउनु भएको थियो त्यसमा तपाईँहरू सफल हुनुभएको छ र यो समग्रमा आएको प्रतिक्रियाले विशेष गरी फिल्मको बिजनेसलाई र तपाईँहरूलाई कतिको फाइदा पुगिरहेको छ लाग्छ?
हजुर हजुर हजुर। बिजनेसको बारेमा चाहिँ मलाई चाहिँ केही आइडिया हुँदैन होइन, किनभने हामी कलाकारहरू काम गरेर प्रमोसनमा हिँड्ने हो, तर कति के उठिरहेको छ भन्ने कुरा त्यति आइडिया हुँदैन। तर हामीले सोच्योभन्दा राम्रो गरिरहेको छ भन्ने चाहिँ खबर आएको छ प्रोडक्सनबाट। हामीले कन्टेन्ट मुभीले यसरी पनि बजार तताउन सक्ला अथवा मान्छेलाई आकर्षित गर्न सक्ला भनेर चाहिँ होप छाडिसकेको बेला कता कता होप यसले ल्याएको छ भन्ने चाहिँ छ। राम्रो समीक्षा आइरहेको छ, त्यसले गर्दा पनि मान्छेहरू दिन प्रतिदिन बढ्दै हुनुहुन्छ अनि हामी अझ एक्सपेक्ट गरिरहेको छौँ अर्को हप्ता पनि अझै राम्रो जान सक्छ भन्ने एक्सपेक्टेसन चाहिँ छ।
अब तपाईँले अब कति धेरैलाई रुवाउनु भएको छ र एकदम मन लगाएर फिल्म हेर्दा तपाईँ आफै चाहिँ इमोसनल अथवा
म हेर्नै लास्टको सिनहरू त म हेर्नै सक्दिनँ, यसरी हेरेर हुन्छ। अब म धेरै रोइसकेँ सिनेमामा, अब त्यो रोइसकेपछि अब चाहिँ रुदिनँ भनेर हिँडिरह हो होइन, धेरै रोइसकेँ। अब धेरै रुवाउनु भएन, सुदर्शनहरूले पनि डिरेक्सन गर्दाखेरि नायिकाहरूलाई धेरै रुवाउनु भएन, अब हामी धेरै रोइसक्यौँ खासमा। अब हामी
म चाहिँ के भन्न चाहन्छु भने हरेक छोरीहरूले चाहिँ हेरिदिनु होला यो चाहिँ भन्न चाहन्छु, किनभने बिहे गरेर गइसकेपछि पनि आफ्नो माइती आफ्नो रेस्पोन्सिबिलिटी भनेको जति बेला पनि हुन्छ कि हामी कतिपयजना चाहिँ बिहे गरिसकेपछि अब गर्ने के अरे छोराहरूले त हो नि भन्छ नि त, हो यो चिज चाहिँ सबै थोक बुझ्नलाई चाहिँ मैले एकदमै मैले हरेक फिल्म हेर्दाखेरि पनि मैले हेर्नु भन्छु, तर यो चाहिँ प्लिज हेरिदिनु नै होला, त्यो चाहिँ म एकदम भन्छु।
Thank you Puja,
त्यति।
Thank you so much,
thank you so much, thank you so much.
खास यो छोरीको नै माया गर्दैन हेर यस्तो।
धन्यवाद।